नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मकर राशिका लागि 2080 सालको माघ महिना कस्तो छ यसका बारेमा कुराकानी जोड्दैछौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा हरेक राशिका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ यो कुराकानी राख्छौँ। कुन कुन पेसा व्यवसायमा विशेष सावधानी अपनाउने, अग्रसरता नदेखाउने, भएको तपाईसँग भएको सम्पत्ति, स्वास्थ्य र सँगसँगै मान सम्मानलाई रक्षा गर्ने मात्रै कोसिस गर्ने। कतिपय राशिहरू यस्ता रहन्छन्, कतिपय पेसाहरू यस्ता रहन्छन्, ग्रहले नक्षत्रले अहिलेको समयमा तपाईलाई नकारात्मक अवस्था बनाइरहेको हुन्छ। यसो भएका कारणले गर्दा त्यसमा जोगिने प्रयास गर्ने यो मूल कुराकानी राख्छौँ। सब प्रमाण, कुन ग्रह कहाँ बसेर के फल दिन्छ शास्त्रको प्रमाण सहित हामी कुराकानी राख्छौँ। यो प्रमाण तपाईले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृति प्राप्त भएका पञ्चाङ्गहरूमा प्राप्त गर्न सक्नुहुन्छ। ग्रह गोचरी अवस्थाको फल भनेर त्यहाँ लेखिएको हुन्छ, चार्ट हुन्छ। त्यही कुरालाई हामीले आत्मसात गर्दै यसरी राखेका छौँ र प्रस्तुत गर्छौँ। र सँगसँगै मूलतः एक महिनासम्म एउटा राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा र अन्य ग्रहहरू एक महिना वा एक महिनाभन्दा अधिक समय एउटा राशिमा बस्ने भएका कारणले गर्दा हामीले सूर्य र अन्य ग्रहहरूलाई आत्मसात गर्छौँ मासिक राशिफलमा भने 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमालाई दैनिक राशिफलमा राख्ने गरेका छौँ। यो महिना माघ महिना, माघ महिनामा मकर सङ्क्रान्ति भनेर भन्ने गरिन्छ, किनभने मकर राशिमा सूर्य ग्रह प्रवेश गर्ने र माघ महिनाभरि यही मकर राशिमै रहने भएका कारणले गर्दा यसलाई मकर सङ्क्रान्ति भनिएको हो। त्यसो भएका कारणले गर्दा तपाईँ मकर राशिका व्यक्तिका लागि आफ्नै राशिमा आएर सूर्य बस्दैछन्। त्यो भएका कारणले गर्दा सूर्य ग्रहले स्थाननाश पन्था भनेर बताउँदैछ। तपाईँ जहाँ रहिरहनुहुन्छ नि त्यसले असर गर्न सक्छ। स्थान नाश पन्था भनेको छ यात्रा गर्नु, सर्नु, अर्को ठाउँमा जानु, नयाँ ठाउँमा जानु, नयाँ मठ मन्दिरको दर्शन गर्न जानु, वा तपाईले आफू बसेको कुर्सीलाई यताउता फर्काउनु, अलिकति ठाउँ परिवर्तन गर्नु, त्यो राम्रो हुन्छ हो। सरुवाका लागि विशेष राम्रो हो, बढुवाका लागि विशेष राम्रो हो। विशेष पहल कदमी तपाईले यो महिनामा गर्न सक्नुहुन्छ। स्थान नाश हुन्छ, जहाँ तपाई अधिक समय रहनुहुन्छ। घरमा पनि तपाई एकै ठाउँ बसेर अधिक समय काम नगर्नुहोस्, अलिकति सरेर यताउता सरेर काम गर्नुहोस्। यो महिनाभरि, माघ महिनाभरि एउटै कोठामा बसेर एउटै कुर्सीमा बसेर लामो समयसम्म काम गर्नुपर्छ भने अब कहिलेकाहीँ त कार्यालयको काम होला, तपाईको कुर्सी फिक्स त्यही राखिदिएको छ, अब के गर्ने, कहाँ सर्ने, अलिकति तपाईँ यताउता यताउता सर्दै सर्दै यसो बाहिर निस्किँदै आउँदै टोयलेट जाँदै आउँदै गरेर भए पनि स्थानमा एकै ठाउँ बसिरहने काम चाहिँ नगर्नु होला, नाश गर्दैछ। स्थान नाश पन्था, यात्रा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने अर्थमा तपाईले अलग अलग मन्दिरको दर्शन गर्दा राम्रो हुन्छ। जस्तो तपाईँ आइतबारको दिनमा एउटा मन्दिर जानु, सोमबारको दिनमा अर्कै मन्दिर जानु, तीर्थयात्रा गर्नु हुन्छ नि, यात्रामा चाहिँ तपाईलाई राम्रो हुन्छ भनेर बताएको छ सूर्य ग्रहले यो महिनामा। र सँगसँगै तपाईँ वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ, प्रयास गर्नुहोला। विदेशमा रहनुभएको छ, प्रयास गर्नुहोला अर्को देश जानका लागि, वा विदेशमै पनि अर्को सेक्टरमा अर्को कम्पनीमा सर्न खोज्नुहुन्छ, प्रयास गर्नुहोला। नेपालभित्रै पनि कुनै पनि सरकारी जागिरमा हुनुहुन्छ, प्राइभेट जागिरमा हुनुहुन्छ, किनभने सूर्य ग्रह भनेको जागिर प्राधान्य ग्रह हो। तपाईलाई जागिर प्रदान पनि गर्दछ, जागिरबाट अर्को ठाउँमा स्थानान्तरण पनि गर्दछ। बढुवा सरुवा बढुवा दुईटै काम सूर्य ग्रहकै काम अन्तर्गत पर्छ। यो महिनामा तपाईलाई सकारात्मक अवस्था बनाएको छ। तपाईकै राशिमा आफै बसेर स्थान नाश बसिरहँदा नाश हुने र सर्दाखेरि राम्रो हुने। त्यसो भएका कारणले गर्दा आफूले तपाईँ कति प्रयास गर्नुहुन्छ, कसैलाई भन्नुपर्नेछ, निवेदन राख्नुपर्नेछ, भनसुन गर्ने ओर्ने हुन्छ नि, सोर्स लगाउनु पर्नेछ, घुमाएर फिराएर भने पनि प्रयास गर्नुभयो भने तपाईँको यो सबै कुराहरू राम्रो हुन सक्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, तपाईँ अन्य पेसा व्यवसायमा हुनुहुन्छ, तामा, कप्पर, क्युप्रम, यसको पेसा व्यवसायमा यो काममा पेसामा के अलिअलि सोच्नु भएको छ भने यो महिनामा तपाईँ अर्कोतिरबाट यहाँ जम्प गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। तामासँग जोडिएको, रातो वस्तुसँग जोडिएको, रातो सामग्रीको कुनै पनि काम रातो चिजहरू छ भने, रङमा रातो छ भने त्यसमा प्रयोग गर्दा हुन्छ। गुलियो चिजहरू, स्वादमा गुलियो चिजको कुनै व्यापार व्यवसाय, मिठाईको व्यवसाय गर्नुपर्ने छ भने त्यो गर्दा विशेष राम्रो हुन्छ। फलफुल रसदार व्यापार व्यवसाय गर्न सोच्दै हुनुहुन्छ भने त्यो पनि व्यापार व्यवसायमा आउन सक्नुहुन्छ। तपाईँले सोच्नु परेको हुन्छ, कहिलेकाहीँ सोचेको पनि हुन्छ, गर्दै नगरेको, कहिल्यै नसोचेको काम त कहाँबाट अहिलेको अहिले एकै महिनामा कहाँबाट हुन्छ र। तर पनि तपाईँ सोच्दै हुनुहुन्छ भने यो महिनामा राम्रो साइत हेरेर, किनभने व्यापार व्यवसाय सुरुवात गर्ने पनि साइत हुन्छन्, साइत हेरेर सुरुवात गर्नुभयो भने राम्रै मात्रै हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, सूर्य ग्रह चाहिँ बुवासँग सन्दर्भ जोडेको ग्रह हो। बुवासँग प्रस्ताव राखेर कुनै व्यापार व्यवसाय सुरुवात गर्नुपर्छ भने प्रस्ताव राख्न सक्नुहुन्छ। सूर्य ग्रह चाहिँ आभा शक्ति, औरा शक्तिसँग सन्दर्भ जोडेको ग्रह हो, लिङ्कसँग, नेटवर्किङसँग जोडिएको ग्रह हो। त्यसो भएका कारणले गर्दा कसैलाई भन्नुपर्छ, भनसुन गर्नुपर्छ, भेटघाट गर्नुपर्छ, म ठिक छु, राम्रो छु भनेर तपाईँले हिमचिम बढाउनुपर्छ हुन्छ नि, सम्बन्ध रिन्यू गर्नुपर्छ। कहिलेकाहीँ सम्बन्ध रिन्यू कागजमा लेखेर मात्रै हुँदैन, हाई हल्लो भनेर पनि, भेटघाट गरेर पनि, भलाकुसारी भन्छौँ नि हामी, त्यो गरेर पनि तपाईँले आफ्नो कामलाई, व्यापारलाई, सम्बन्धलाई विस्तार गरेर राम्रो बनाउन सक्नुहुन्छ, ताकि मान्छेले तपाईँलाई ठानुन् राम्रो मान्छे छ, कहिलेकाहीँ भेट्छ, सोध्छ होइन, मलाई नमस्कार भन्छ होइन, अथवा सोधपुछ गर्छ हुन्छ नि, त्योभन्दा पनि मान्छेलाई एक किसिमको नजिकको अनुभूति हुन्छ। त्यस किसिमको नजिकको अनुभूति गराउने सूर्य ग्रहको काम हो, नेटवर्किङको काम त्यस किसिमको गर्छ। खै वास्तै गर्दैन, त्यो ठुलो पल्टिन्छ, वास्तै गर्दैन, पोहोर परार त आउने जाने गर्थ्यो, खुब आउने जाने गर्थ्यो, अहिले त वास्तै गर्दैन, ऊ ठुलो पल्ट्यो, अहिले धेरै कमाउन थाल्यो, कुनै के कुनै के होइन, बाइकमा हिँड्थ्यो होला गाडी चढ्न थाल्यो, अथवा साइकलमा हिँड्थ्यो होला बाइक चढ्न थाल्यो, अथवा अहिले त साइकल किनेको छ हुन्छ नि, यस्तो केही केही हुन्छ नि, ठुलो पल्ट्यो भनेर तपाईँलाई तपाईँका आफन्त इष्टमित्रले भन्न सक्छन्। त्यो नभनुन् भन्नका लागि पनि सूर्य ग्रहले यसरी नेटवर्क विस्तार गर्नका लागि, सम्बन्ध विस्तार गर्नका लागि गएर भेटेर हुन्छ कि, फोन गरेर हुन्छ कि, अथवा च्याटमा बसेर हुन्छ कि, होइन, भिडियो च्याटमा बसेर हुन्छ कि, सम्बन्धलाई विस्तार गर्ने कोसिस गर्नु। नाता गोता, इष्टमित्र, छर छिमेक, कुल कुटुम्ब हुन्छ नि, जो जो मान्छेसँग हामी मान्छे हौँ, सामाजिक प्राणी हौँ, पशुपक्षी होइनौँ, पशुलाई चाहिँदैन आफन्त इष्टमित्र, चाहिँदै चाहिँदैन। त हामी मान्छे भएका कारणले गर्दा समय व्यवस्थापन गर्नुपर्छ। मसँग फुर्सदै छैन, फुर्सद त कसलाई हुन्छ र, 25 घन्टा कहाँबाट आउँछ र? यही 24 घन्टालाई व्यवस्थापन गर्ने हो। आची जाने पनि, माम खाने पनि, नुहाउने पनि, सम्बन्ध विस्तार गर्ने पनि, कमाउने पनि, साथीभाइ इष्टमित्रसँग रमाइलो पनि गर्ने, सबै कुरा यही 24 घन्टालाई व्यवस्थापन गर्ने हो। छुट्टै भगवान् गौतम बुद्धलाई पनि आएको होइन, छुट्टै बिल गेट्सलाई पनि आएको होइन, यही 24 घन्टालाई व्यवस्थापन गरेको हो होइन। संसारको सबभन्दा धनी, सबभन्दा विद्वानलाई पनि यही 24 घन्टा हो, सबभन्दा लङ्गटलाई पनि यही 24 घन्टा हो। तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो कुरा। त्यसो भएका कारणले गर्दा यो महिना तपाईँले नेटवर्क विस्तार गर्नका लागि, सम्बन्ध विस्तार गर्नका लागि जति बढी खर्च गर्नुहुन्छ नि, त्यति नै बढी तपाईँलाई उपलब्धि हासिल हुन्छ। तपाईँ विशिष्ट विद्वान हुन खोज्दै हुनुहुन्छ भने पनि त्यो सम्बन्ध विस्तारले राम्रो गर्छ, विशिष्ट धनी हुनुहुन्छ भने पनि त्यो सम्बन्ध विस्तारले राम्रो गर्छ। यी दुई विद्वान वा धनी व्यक्तिहरूमध्येमा तपाईँ कस्तो किसिमको बन्न चाहनुहुन्छ? किनभने गौतम बुद्धले पनि एकदम धेरै डिस्टेन्सन हासिल गरेको अरे, धेरै धेरै नम्बर ल्याएको अरे, यस्तो यस्तो कलेजमा पढेको अरे, एकदम महँगो महँगो फिस तिरेर पढेको अरे, होइन होइन, ध्यान गरेर ज्ञान हासिल गरेको अरे। विशिष्ट विद्वान त तपाईँ हामी कहाँ अहिले पनि संसारमा कति हो कति हुनुहुन्छ, कति हो कति, तर संसारले उहाँको विद्वत्वलाई कसरी आत्मसात गर्दैछ त्यो महत्त्वपूर्ण कुरा हुन जाँदो रहेछ। हाम्रो दिमागमा अहिले महँगो स्कुलमा पढाएँ भने चाहिँ मेरो सन्तान सन्तति विशेष हुन्छ, धेरै नम्बर ल्यायो भने चाहिँ विशेष हुन्छ भन्ने लाग्छ नि, यो अत्यन्त ठुलो भ्रम हो। त्यसो भएका कारणले गर्दा जनसम्पर्क, जति व्यक्ति धेरै मान्छेसँग जनसम्पर्क जो व्यक्तिको छ त्यसको विशिष्टता हुन्छ। जुनसुकै काममा, जुनसुकै होइन, ज्यामीले पनि 100जना उसका ग्राहकहरू बनायो भने काहीँ न काहीँ कतै न कतैबाट उसलाई फोन गरेर ल न आज काममा आउनु पर्यो भनिहाल्छ, होइन म आज भ्याउँदिनँ तपाईँलाई पर्सि म गरिदिन्छु भनिहाल्छ उसले।
होइन, खोइ कामै भएन, कामै पाइनँ भनेर चुप लाएर बस्नुपर्ने हुन्छ। ज्यामीकै पनि भने विशिष्टता हासिल भयो भने उसको नेटवर्क त्यसरी नै विस्तार हुन्छ। नेटवर्क विस्तार गर्नका लागि यो महिनामा सूर्य ग्रहले विशेष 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 नै फल दिँदैछ। यसो भएका कारणले गर्दा तपाईँले यो महिनामा आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक, साथीभाइ, कुलकुटुम्ब, हुनेवाला भइसकेका सबैसँग कसरी तपाईँ आफ्नो कामको विस्तार गर्न सक्नुहुन्छ, चिनजानको मात्रै भए पनि नेटवर्क विस्तार, सम्बन्ध विस्तार, सम्बन्ध रिन्यू गर्ने कुरामा अगाडि बढ्नुभयो भने तपाईँको कामले पनि, मामले पनि, दामले पनि, इमानले पनि सबै कुराले साथ दिन्छ। पछिल्लो समयमा तपाईँलाई धेरै मान्छेले चिन्ने, धेरै मान्छेले हाई हाई गर्न सक्ने सम्भावना राख्दछ। यो कुरा विशेष विचार गर्नुहोला। सूर्य ग्रह यसरी सकारात्मक भएका छन्। एउटा कुरा है, तपाईँ स्थानै छोडेर गएर भेट्न सक्नुहुन्न होला, तर तपाईँ पन्था भनेर यो शब्द दिएको छ नि, यो पन्था भन्ने शब्दले तपाईँलाई खुब यात्रा गर्नु भन्दैछ। दिमागको हिसाबमा यात्रा गर्ने कि फोन गरेर यात्रा गर्ने कि होइन, अथवा मठ मन्दिर गएर धाएर यात्रा गर्ने कि, कुनै पनि ढङ्गमा यात्रा गर्नु, खुब यात्रा गर्नु राम्रो गर्छ। अर्को महत्त्वपूर्ण कुरा, सूर्य ग्रह चाहिँ सिंह राशिको राशि स्वामी हो। सिंह राशि भनेपछि यो कोठाको राशि स्वामी हो। दुर्घटना, अङ्गभङ्ग, कष्ट, डर, आरोप, खुट्टा तान्ने प्रवृत्ति होइन, खुट्टामा देखिने समस्यामा केही केही समस्या हुन्छ, केही केही, ठुलो हुँदैन, सानो तिनो समस्या हुन्छ। यसको राशि स्वामी स्थान नाश भनेर सूर्य ग्रहले बताएका कारणले गर्दा यो अर्को महत्त्वपूर्ण कुराकानी हो। केही होस्, ठुलो नहोस् होइन, खुट्टै भाँचिएर नजाओस्, यसो ठोकिएर यसो पिल्लिने ओर्ने चाहिँ हुन्छ है। खुट्टाको कुराकानी गरेको छ नि यहाँ। कष्ट हुन्छ, ठुलो होइन, सानो कष्ट कष्टै हो। अङ्गभङ्ग भन्ने र यो कुराकानी आएको छ। अङ्गमा होइन थोरै काटो भने पनि भङ्ग त भङ्गै हो होइन, त्यो झ्यापै अम्लै गयो भने पनि अङ्गभङ्गै हो होइन, त्यो सानो सानो हुन्छ भनेर यस्तो किसिमको कुराकानी रहेको छ। दुर्घटना पनि यसो छुस छुनु पनि दुर्घटना हो, गाडीले अर्कोलाई, भित्तालाई होइन, कहीँ कतै मान्छेलाई छुनु यसो छोयो भने दुर्घटना हो, झ्याम्मै हिर्काएर मारिदियो मान्छेलाई भने त त्यो पनि दुर्घटना हो। सानो सानो हुन्छ अरे यहाँ, यो सानो हुन्छ, मध्यम मध्यम किसिमको कुराकानी गरेको छ। त्यसका लागि पनि ठुलो नहोस् है, सानो होस् है, आफै सावधान रहने हो, सावधान त आफै रहने हो। यो कुराकानी हामीले जोड्यौँ भने अब अर्को कुराकानी रहन्छ। सूर्य ग्रहभन्दा पछिल्लो ग्रह रहन्छ मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ तपाईँका लागि यो महिनामा विशेष गरेर 25 गतेसम्म धनु राशिमा रहन्छन् र 26 गतेदेखि मङ्गल ग्रह यहाँ लग्नमा मकर राशिमा सरेर आउँछन्, स्थान परिवर्तन गर्छन्। दुईटै ठाउँमा त्यति राम्रो बताएको छैन मङ्गल ग्रहले। मङ्गल ग्रह 25 गतेसम्म रोग शोकम, रोग पनि लाग्न सक्ने, शोक पनि हुन सक्ने यो कुराकानी रहेको छ भने सरेर स्थान परिवर्तन गरेर 26 गतेदेखि मङ्गल ग्रहले भयम पीडा च, भय भनेको डर, पीडा होइन, पीडा हुन्छ, खराब हुन्छ, च भनेको पनि भन्ने अर्थ हुन्छ संस्कृतको नेपालीमा अर्थ। कुरा के हुन्छ भने मङ्गल ग्रहका कामहरूमा सावधान रहने, नयाँ नगर्ने, ठुलो नगर्ने, जोखिम नमोल्ने, बस यति गर्नुभयो भने राम्रो हुन्छ। मङ्गल ग्रहका काम तपाईँले के के गर्दै हुनुहुन्छ, ढुङ्गा माटो गिटी बालुवाको काम गर्दै हुनुहुन्छ भने नयाँ नगर्ने। पुरानोलाई कुनै समस्या हुँदैन, वर्षौँदेखि गरिरहनु भएको छ, अहिले एक महिनामा यो मङ्गल यता यहाँबाट यहाँ सर्ने बित्तिकै के के नहुने, केही पनि हुँदैन। तर नयाँ गर्नु भएन, ठुलो गर्नु भएन, जोखिम मोल्नु भएन, यो कुराकानी रहेको छ। अनि सँगसँगै तपाईँसँग उपलब्ध भएको मङ्गल ग्रहसँग सन्दर्भ जोडेको जस्तो जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा, यो सिधा पृथ्वी तत्त्व भनौँ, सिधै पृथ्वी तत्त्व, खनिज पदार्थ सिधै पृथ्वी हो, जे चिज छ, ढुङ्गा फलेको होइन, बालुवा पनि फलेको होइन, त्यो छ पहिलेदेखि थियो, यताउता सरेको मात्रै, हामीले यताउता सारेको मात्रै इँटा, सिधा पृथ्वी तत्त्वको काम कारवाही छ भने यसलाई स्थित तरिकाले मिलाएर चलाउनु, नयाँ ब्रान्च खोल्ने, नयाँ ब्याङ्कमा लगानी गर्न थाल्ने, ब्याङ्कबाट चाहिँ यो कामका लागि लोन लिन थाल्ने गर्नुभयो भने डुब्नुहुन्छ यो महिनामा। यो कुरा विशेष विचार गर्नुहोला। अर्को, मङ्गल ग्रहकै काममा औषधि उपचारसँग जोडिएका जागिर छ वा तपाईँको लगानी छ भने पनि नयाँ ठुलो जोखिम नगर्नु है। अनि त्योसँग जोडिएको जस्तो चिकित्सा पेसामा हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, त्यहाँ पनि सावधानीपूर्वक काम गर्नुहोला, अत्यन्त सावधानीपूर्वक काम गर्नुहोला। यसले के दिँदैछ? रोग शोकम दिँदैछ, अर्को भयम पीडा च दिँदैछ, होइन? कहिलेकाहीँ आउँछ नि डाक्टर साहबलाई कुटे अरे मान्छेले भनेर, अब सावधानी गरिदिनु भयो अरे, डाक्टर साहबले चिर्नु चाहिँ चिर्नु भएछ, त्यहीँभित्रै छोडिदिनु भएछ कैँची, अनि धागो सागो त्यहीँभित्रै छोडिदिनु भएछ, त्यसले कुनै के कुनै के भयो अरे, मान्छे मऱ्यो अरे, अनि कुटे अरे मान्छेले। के गर्ने, होइन? ग्रहले बिगारो, कहाँ ध्यान गयो, के भयो? डाक्टर साहब त हो, पढेको पनि हो, के गरेको हो, तर सानो तिनो गल्तीले गर्दा कहिलेकाहीँ कुटाइ खानुपर्छ, कहिलेकाहीँ के के हुन्छ। त्यसो भएका कारणले गर्दा चिकित्सा क्षेत्रमा रहने सम्पूर्ण साथीहरूले सावधानीपूर्वक काम गर्नुहोला। यो महिनामा अपमानित हुनुपर्ने हुन्छ, मान्छेले दोक्च्याउन सक्छन्, कुट्न सक्छन्, होइन? त्यसो भएका कारणले गर्दा सबै आर्मीमा प्रहरीमा रहने साथीहरूका लागि पनि, होइन, घुस खायो अरे, त्यसले झ्याप्प घुस खाएछ भनेर जानु पर्ला अर्कोतिर, फेरि मुद्दा मामिला लाग्न सक्छ। सावधानीपूर्वक काम गर्नुहोला यो क्षेत्रमा, होइन? नबिराउनु, नडराउनु। बिराएन भने, बिगार गरेन भने डराउनु पर्दैन, तर बिगार गर्नुभयो भने विशेष डराउनु पर्छ। भगवान, हे भगवान, क्या हो कसो हो, मैले गल्ती चाहिँ गरेको हो तर मलाई भन्दै गर्नु, होइन? के हो के हो, ठुलो दोष नआओस् है भन्दै गर्नु, होइन? गल्ती गर्दै नगर्नु। गल्ती कहीँ कतै केही भयो भने भगवान्लाई सम्झिने, यसो मन्त्र पूजा पाठ गर्ने, मन्दिर जाने, के गर्ने गर्नु। आफ्नो गल्तीका आधारमा हामीले कत्रो गर्ने भन्ने हुन्छ, सानो गर्ने कि ठुलो गर्ने कि भन्ने कुराकानी हुन्छ। त्यो कुराकानी रहेको छ भने सँगसँगै मङ्गल ग्रहकै कुराकानी रहन्छ। दाजुभाइ दिदीबहिनीसँग मिलेर काम गर्नुपर्छ, रुपियाँ पैसा माग्नुपर्छ, सार सहयोग लिनुपर्छ, परामर्श लिनुपर्छ भने यो महिनामा नगर, काम छैन, डुबाउन सक्छन् तिनीहरूले। आज पैसा देलान्, भोलिपल्ट पर्सिपल्ट अर्को हप्तादेखि दिमाग खराब गर्छन्, क्या हो कसो हो, खोइ कहिले दिन्छस् त मलाई त्यो अस्तिको पैसा भन्न थाल्छन्, होइन? अथवा तँलाई मैले यत्रो गरिदिएको के हो भनेर भन्न थाल्छन्। त्यसो भएका कारणले गर्दा यो महिनामा दाजुभाइ दिदीबहिनीसँग के छ कसो छ, ठिक छ, राम्रो छ, स्वास्थ्य ल ल भन्ने कुरा ठिक छ। रुपियाँ पैसा लिने दिने कारोबार गर्ने गर्न थाल्नुभयो भने गयो, बिग्रियो, सम्बन्ध पनि बिग्रियो, पछि मुद्दा हाल्छ नि मान्छेले, आफ्नै दाजुलाई आफ्नै भाइलाई मुद्दा हालिदिन्छ नि, होइन? त्यो कुरा नहोस् भन्नका लागि यो महिनामा सावधान हुनु ठिक छ, अर्को अर्को महिना आइहाल्छ। अर्को महत्त्वपूर्ण कुरा, मङ्गल ग्रहले यसरी स्थान परिवर्तन गरेर रोग शोक दिँदैछ, अनि यहाँ भय पीडा च दिँदैछ। रिस मङ्गल ग्रहको काम, झनक्क रिस उठ्छ, प्याच्च भन्न मन लाग्छ अनि ठ्याङ्गै बिग्रिन्छ। यो कुरा विचार गर्नुहोला। रिस खा आफू, बुद्धि खा अर्को, यसले काम गर्छ तपाईँलाई। रिसको व्यवस्थापन गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, रगतमा लाग्ने रोगहरू, रगतमा लाग्छन् नि जति रोगहरू, त्यसमा विशेष नकारात्मक अवस्था आउँछ। सुगर, प्रेसर बढ्न सक्छ। अब खानपानमा सावधान रहने। मङ्गल ग्रह नकारात्मक भएपछि खाएको त त्यही चिज हो, परिवारमा पाँचजनाले त्यही चिज खान्छौँ, एउटालाई चाहिँ सुगर बढ्यो, मलाई त कस्तो झमझम गरौँ, निन्द आउन पनि सकिनँ भन्छ एउटा, अर्कोलाई केही पनि हुँदैन, मस्त घर घर गरेर सुतिरहेको हुन्छ। खाएको त्यही कुरा हो, एउटालाई एउटा असर गर्ने, अर्कोलाई अर्को असर गर्ने। त्यही भएका कारणले गर्दा यी ग्रहहरूले अर्कै अर्कै असर गर्छ, अर्कै अर्कै स्वभाव दिन्छन्, अर्कै अर्कै प्रगति दिन्छन्, अर्कै अर्कै उन्नति दिन्छन्, अर्कै अर्कै मान्छे कोही जेलमा जान्छ, कोही हस्पिटलमा जान्छ, कोही होइन उता सम्मान क्षेत्रमा गएर सम्मान पाउँछ। के गर्ने, ग्रह त तिनै हुन् त, फेरि कसरी अलग अलग भयो? एउटै मातापिताका सन्तान सन्ततिमा पनि अलग अलग किसिमको हुन्छ, होइन? एउटा पुरा ट्यापे भएर हिँडिरहेको हुन्छ, अर्को देश सिकार्ने एकदम मान्छेलाई सल्लाह सुझाव दिइरहेको हुन्छ। घरमा आफ्नो घरमा दाजुभाइले सपार्न सकेको छैन, पुरा संसार बदल्ने कुराकानी गरिरहेको हुन्छ। गाह्रो छ कुराकानी यो बुझिसक्नु छैन। त्यसो भएका कारणले गर्दा मङ्गल ग्रहले तपाईँलाई यो महिनामा मानसिक रूपमा पनि कुत्सित मानसिकता दिँदैछ, नकारात्मक मानसिकता दिँदैछ। यो कुराबाट बच्नुहोला, बचेर अगाडि बढ्नुहोला। यो महिना बच्नुभयो भने अर्को अर्को महिनामा ठिक भइहाल्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, मङ्गल ग्रह भनेको मेष राशिको राशि स्वामी हो र वृश्चिक राशिको राशि स्वामी हो। तपाईँको मकर राशिका लागि मेष राशि भनेको आमाको कोठा हो। सवारी साधन, आमा, घर यीसँग जोडिएर सवारी साधन फेर्ने, साट्ने, नयाँ किन्ने सोच्नु भएको छ भने नगर्नु होला, यसले डुबाउँछ।
अर्को आमासँग मिलेर ल आमा यसो उसो गर्नुपर्ने भयो, लु न पैसो चाहियो वा केही चाहियो, ठुलो काम गर्नु पर्यो, सँगै होइन बेलुका मोमो खाउँ कि चाउमिन खाउँ कि अथवा रोटी खाउँ कि भात खाउँ भनेर त्यत्रो सल्लाह गर्न त्यत्रो डराउनु पर्दैन। त्यो त ठुलो कुरो पनि होइन, त्यो सामान्य कुरा हो। तर जग्गा बेचौँ, घर किनौँ, घर बनाउँ, अलिकति अलिक झ्याप्प पैसा दिनु, म गाडी किन्छु, गाडी फेर्छु हुन्छ नि, आमासँग राख्ने प्रस्तावहरू, ठुला प्रस्तावहरू नराख्दा राम्रो। यो महिनामा झनै नकारात्मक हुन्छ। अस्ति नै पनि यसले त्यसो भनेको थियो, यसले पनि अहिले त्यसो भन्दै यसले डुबाउँछ भनेर आमाले झन् झन् नेगेटिभ हुनसक्छ। आमासँग राखिने ठुला प्रस्तावहरू नराख्नु होला। घर जग्गासँग जोडिएको र सँगसँगै सवारी साधनसँग जोडिएका कामहरू केही नगर्नु, ठिक जस्तो छ त्यस्तै अवस्थामा रहनु। यो महिना नरहने हो, अर्को अर्को महिना राम्रो आइहाल्छ। यो मेष राशिको राशि स्वामी ग्रह नकारात्मक भएका कारणले गर्दा सँगसँगै फेरि वृश्चिक राशि हो यो वृश्चिक राशिको राशि स्वामी ग्रह मङ्गल ग्रह भएका कारणले गर्दा तपाईँका लागि वैधानिक र अवैधानिक आय, अवैधानिक आय गर्नुभयो भने चुर्लुम्म डुब्नुभयो। अघि पनि हामीले भनेका थियौँ, कुनै पनि क्षेत्रमा घुस खानुभयो भने गयो। अब सरकारी क्षेत्रमा हुनुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धानबाट पक्रिहाल्यो, अथवा अरू क्षेत्रमा हुनुहुन्छ भने पनि त्यसभित्रको आन्तरिक व्यवस्थापन हुन्छ, आन्तरिक कारवाहीमा परिहाल्नुहुन्छ। के गर्ने, यो कुरा रहेको छ होइन। अवैधानिक आयसँग जोड्नुभयो भने अघि पनि हामीले जोड्दै थियौँ, मानसिक रूपमा कुत्सित मानसिकता, नकारात्मक मानसिकता उब्जँदैछ। यो कुराबाट जोगिने मात्रै कोसिस गर्ने, मात्रै जोगिने कोसिस गर्ने। कानमा र काँधमा केही न केही समस्या आउन सक्छ, सानातिना समस्या आउन सक्छन्, त्यसमा विशेष सावधानी अपनाउनु होला। हामीले मात्रै सावधानी अपनाउने कुराकानी गऱ्यौँ मङ्गलसँग जोडिएको कुराकानीमा। अब बुध ग्रहसँग जोड्छौँ। बुध ग्रह चाहिँ यो महिनामा विशेष गरेर 17 गतेसम्म यो व्यय भन्ने कोठामा बस्छन्, शोक धननाश भन्दैछन्। 18 गतेदेखि फेरि यहाँनिर सर्छन् र बन्धन भयम भन्दैछन्। यो कोठा कुन कुन हो भने यो कोठा विदेश यात्राको कोठा हो, खर्चको कोठा हो, व्यसनको कोठा हो, दण्ड जरिमाना पाउन सक्ने सम्भावनाको कोठा हो, मान अपमान हुन सक्ने सम्भावनाको कोठा हो। अनि पिता सहज भनेको चाहिँ बुवाका दाजुभाइसँग सम्बन्ध राख्ने कोठा हो। ती सबै कुरामा यो बुधले शोक धननाश भन्दैछ। त्यसो भएका कारणले गर्दा विदेश यात्रामा तपाईँ जान खोज्दै हुनुहुन्छ, मूल कुरा विदेश यात्रामा जान खोज्दै हुनुहुन्छ, दिएको रुपैयाँ पैसाले धननाश गर्छ कि उसले कपलाको पैसा चाहिँ खाइदिन्छ अनि गएन भन्छ नि मान्छेले, होइन? 65 लाख रुपियाँ तिरेर अवैधानिक ढङ्गमा विदेश जानलाई कुन कुन देशबाट छिर्दै छिर्दै गएको अरे, दुःख पाएर उहाँ गएर एउटा पुलिसले पक्रियो अरे, उहीँ हालिदिएको छ अरे। कम हो, भर्खरै हामीले समाचार सुनेका थियौँ, कम हो। 65 लाख तिरेर त्यत्रो पैसाको आधी मात्रै पैसा लगानी गरेर एउटा कुनै व्यवसाय गरेको थियो भने त यहीँ कति हो कति काम छन् नि, होइन? त्यसो भएका कारणले गर्दा विदेश यात्रामा गरेको खर्च चाहिँ धननाश भन्दैछ। वैधानिक ढङ्गमा मात्रै खर्च गर्नुहोला, जसले तपाईँलाई विश्वस्त बनाउँछ। कहीँ कतै अलिकति मात्रै छनक बुझ्नुभयो अवैधानिक ढङ्गको भने छोडिदिनु, काम छैन। यो कुरा विचार गर्नुहोला। धननाश भन्दैछ बुध ग्रह त्यो विदेश भन्ने कोठामा बसेर खानेकुरा कस्तो खाँदै हुनुहुन्छ, सही खाँदै हुनुहुन्छ कि गलत खाँदै हुनुहुन्छ, यो कुरा विशेष विचार गर्नुहोला। दुर्व्यसन भन्छ नि, व्यसन खानेकुराले बिगार गर्न सक्छ तपाईँका लागि। अनि खर्चै मात्रै हुन्छ, खर्चै मात्रै, चाहिने नचाहिने ठाउँमा खर्च हुन्छ, ठुल्ठुलो खर्च भएर चर्लाम चुर्लुम डुबिएला, त्यो कुरालाई विचार गर्नुहोला। गोपनीयताको कुरामा तपाईँ कति सजग हुनुहुन्छ, तपाईँको आफ्नो गोपनीयता होला, समय समयमा केही काम कारवाही गरिएको होला, त्यो काम कारवाही सही छन् गलत छन् के छन्, गोप्य भङ्ग हुन्छ कि भन्ने कुरामा सजगता अपनाउनु होला, जोगिनु होला, डुबाउन सक्छ यसले पनि। अनि सँगसँगै अपमानित पो हुनुपर्छ कि कुनै ठाउँमा जाँदाखेरि अपमान गर्छन् कि मान्छेले, त्यो कुरामा सजगता अपनाउनु होला। सँगसँगै काका बडिबासँग गरिने काम पनि चुप्पा लागेर अहिले यो महिनामा नगर्दा राम्रो हुन्छ। यो बुध ग्रह 17 गतेसम्म शोक धननाश भनेका कारणले गर्दा 17 गतेसम्म, त्योभन्दा पछाडि तिनै तिनै काममा केही केही अगाडि बढ्दा हुन्छ, किनभने यो ग्रह यतापट्टि सरेर आएको छ। यतापट्टि सरेर आएपछि बन्धन भय फेरि कुरा आउँछ। बन्धन भनेको जेल नेल मुद्दा मामिला बन्धनसँग जोडिएको कुराकानी हो। फेरि बुध ग्रहको काम अन्तर्गतमा हेर्ने हो भने जस्तो तपाईँ हरियो परियोको काम गर्नुहुन्छ, उत्पादनको काम गर्नुहुन्छ, नर्सरीको काम गर्नुहुन्छ, कहीँ कतै बारी नानीमा काम गर्दै हुनुहुन्छ, नयाँ त्यसमा लगानी नगर्नुहोला। नयाँ है, पुरानो गर्दै हुनुहुन्छ ठिक छ, तर नयाँ अब करोडौँ करोड लगानी गरेर अथवा तालिम लिएर अथवा टनेल सनेल बनाएर मजाले गर्नु पर्यो भन्न थाल्नुभयो भने चुर्लुम्ब डुब्नुभयो। ब्याङ्कबाट लोन लिनु पर्यो होइन, अनि गर्नु पर्यो भन्न थाल्नु भने चुर्लुम्ब डुब्नु पर्ने हुन्छ। गाई थप्नु पर्यो, भेडा बाख्रा थप्नु पर्यो वा कुखुरा थप्नु पर्यो, फर्म बनाउनु पर्यो, पुरा विस्तार गर्नु पर्यो भन्न थाल्नु भने चुर्लुम्ब डुब्नुहुन्छ। यो महिनामा कृषिसँग जोडिएका काम कारवाही, यावत काम कारवाहीमा सावधानीपूर्वक पुरानोलाई मुभ अन गर्ने, पुरानोलाई सञ्चालन मात्रै गर्ने, नयाँ ठुलो जोखिम नगर्ने। यो महिनामा बुध ग्रहले यसरी नकारात्मक अवस्था बनाएका कारणले गर्दा। अर्को महत्त्वपूर्ण कुरा, बुध ग्रह चाहिँ कन्या राशि र मिथुन राशिको राशि स्वामी हो। कन्या राशि हुन्छ भाग्यको मालिक, भाग्य चम्किने, कृपा धर्म कर्मसँग जोडेर कसो न कसो नकारात्मक अवस्था बनाउँछ। बुध ग्रह स्थान परिवर्तन गरेर नकारात्मक बनाएको छ। सँगसँगै आदर्श कुटुम्ब अभियान भन्छ नि, तपाईँलाई आदर्श पुरुष वा आदर्श महिला कसैले मान्दैछ भने यो महिनामा त्यो त लङ्गट रहेछ नि, खत्तमै पो रहेछ त, चारित्रिक रूपमा त पुरै निकृष्ट पो रहेछ त, विकृत पो रहेछ त, हुन्छ नि, यस्ता शब्दहरू हुन्छन् होइन। चारित्रिक रूपमा यौनिक रूपमा खत्तम पो रहेछ त, आमै त्यस्तो पो भएछ त, हुन्छ नि। यो आदर्श भनेर आदर्श पुरुष वा आदर्श महिला जति मान्छेले तपाईँलाई ठानेका छन् त्यति नठान्न सक्छन्, कुराकानी जान सक्छ। यो कुरा विचार गर्नुहोला। कुटुम्ब भनेको विवाहभन्दा पछाडि जोडिएको साइनो, सालो साली जेठान हुन्छ नि, देवर नन्द, उहाँहरूसँग कसो न कसो तपाईँको दृष्टिकोण फरक पर्न सक्छ, उहाँहरूले तपाईँलाई देख्ने दृष्टिकोण फरक पर्न सक्छ। तपाईँ मकर राशिका साथीहरूले यो महिनामा खुबै सावधानी अपनाउनुहोला। आफू सावधान रहेपछि केही बिग्रिहाल्दैन, बिग्रिनेबाट जोगाउने हाम्रो मूल अभियान हो। कुनै नयाँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँ अभियान नयाँ सञ्चालन नगर्नुहोला, पर्खनुहोला, अर्को अर्को महिना गर्दा भइहाल्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, कन्या राशि यो भयो भने मिथुन राशिको राशि स्वामी बुध ग्रह हो। शत्रु लाग्न सक्छन्, मुद्दा हाल्न सक्छन्, शत्रुले चलखेल गर्न सक्छन्, स्वास्थ्यमा बिगार हुन सक्छ, मावलीसँग सन्दर्भ जोडेको कुनै काम गर्नुपर्छ भने पनि खासै राम्रो छैन यो महिनामा तपाईँका लागि। मुद्दा मामिला जेल नेल प्रभाव बढाउन सक्छ। यो महिनामा पेशीहरू पर्दैछ, निर्णयहरू हुँदैछ भने त्यसलाई कसो कसो सार्ने कोसिस गर्नुहोला, सरोस भन्नुहोला, अधिकमा परिन्छ जेलमा। हामीले बरोबर भन्ने कुरा होइन, 5 वर्षदेखि 8 वर्षसम्मको जेल सजाय भनेर छ, कानुनमा लेखेको छ भने यो महिनामा निर्णय भयो भने अधिकमा परिन्छ 8 वर्षको जेल सजाय परिन्छ। अर्को अर्को महिनामा पर्यो भने त्यसलाई पेशी कसो कसो गरेर सार्न सक्नुभयो भने 5 वर्षदेखि कसुर नै भयो भने पनि, कसुर प्रमाणित नै भयो भने पनि मनासिब भन्छ नि, न्यायाधीशको मनासिबले 5 वर्ष हालिदिउँ न त यसलाई, 5 वर्ष सकियो, 3 वर्ष त घट्यो नि, 1 महिना पर्खिँदैखेरि। त्यसो भएका कारणले गर्दा त्यसलाई पर सार्नका लागि पनि मुद्दा मामिला हाल्नुपर्ने छ भने अहिले नहाल्नु, पर सार्नका लागि पनि भगवान्लाई हे भगवान् राम्रो होस् नराम्रो नहोस्, पूजा गर्ने, पाठ गर्ने, मन्त्र जप्ने, के गर्ने, कुनै पनि समस्या छन् भने, कुनै पनि ठुल्ठुला समस्या, बिहा भएको छैन, पैसा रुपियाँ पैसा अर्काले खाइदिएको छ, मन्त्र सुन्नु मात्रै भयो भने पनि तपाईँलाई भगवानको आशीर्वाद केही न केही मात्रामा आउँछ। भगवानलाई सोर्स लगाउने कुराकानी हो यो मन्त्र सुन्ने भनेको। कसरी मन्त्र सुन्ने हामीलाई सोध्नु होला, हामी मन्त्र सुनाउने प्रक्रिया तपाईँलाई बताउनेछौँ। तपाईँले घरैमा बसेर संसारको कुनै पनि स्थानमा बसेर तपाईँकै नाम, तपाईँकै गोत्र, तपाईँकै ग्रह दशा हेरेर हामीले मन्त्र श्रवण गराउँछौँ। तपाईँले सुनेर बस्ने, त्यसले केही न केही काम गर्छ। हामी प्रामाणिक रूपमा यो कुरा राखिरहेका छौँ। अहिले यो महिनामा मुद्दा मामिला जेल मेल झै झगडा गर्नुपर्छ, चुप लाएर बस्नु, नगर्नु, आफैलाई क्षति हुँदैछ। यो मिथुन राशिको राशि स्वामी बुध ग्रह स्थान परिवर्तन गरेर नकारात्मक हुँदैछ। 17 गतेसम्म शोक धरना छ, अनि 18 गतेदेखि बुध बन्दना भयम आफैलाई हालिदिन्छ, फेरि आफैलाई बिगारिदिन्छ। त्यसो भएका कारणले गर्दा स्थायी रूपमा स्थित रहने, जस्तो अवस्था छ त्यसलाई राखिरहने, ठिक छ परामर्श लिने, के गर्ने कसो गर्ने, एक्सन नगर्ने, आफूले आफू सक्रिय भएर नरहने, यो कुराकानी रहेको छ भने अब अर्को कुराकानी रहन्छ बुधभन्दा पछाडि बृहस्पति ग्रहको पालो। बृहस्पति ग्रह यो वर्षभरि नै मेष राशिमा रहन्छन्। मेष राशिमा बृहस्पति ग्रह रहेपछि यो कोठासँग अघि पनि हामीले कुराकानी जोडेका थियौँ, मङ्गल ग्रहको नकारात्मक अवस्थासँग जोडेर यो कोठासँग सम्बन्धित कुरा यो वर्षभरि नै नकारात्मक भयो। धन हानि व्यय, खर्च पनि हुँदैछ अरे, व्यय धन हानि पनि हुँदैछ अरे। यसो भएका कारणले गर्दा घर बनाउनुपर्छ, सवारी साधन किन्नुपर्छ, आमासँग ठुला ठुला प्रस्ताव राख्नुपर्छ भने यो वर्षभरि त्यति राम्रो देखाएन। फेरि बृहस्पति ग्रहको राशि स्वामी हुन्छ मीन राशि र धनु राशिको राशि स्वामी हो। मीन राशिको कोठा हुन्छ यहाँनिर। यो दाजुभाइ दिदीबहिनीसँगको प्रस्तावमा गरिने काम कारवाहीमा पनि यो वर्ष सावधान रहने अघि पनि कुराकानी आएको थियो। मङ्गल ग्रहले पनि दाजुभाइको कुराकानी गर्छ। बृहस्पतिको स्वामित्व ग्रहणका दृष्टिकोणले यो कुराकानी भयो भने कारकत्वका दृष्टिकोणले, कारक भनेर ज्योतिषशास्त्रको यो जार्गन वर्ड हो वा प्राविधिक शब्द हो, कारकत्वका आधारमा दाजुभाइको कारक ग्रह मङ्गल ग्रह हो भने स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठाको मालिक ग्रहका दृष्टिकोणले बृहस्पति ग्रह चाहिँ यो कोठाको नकारात्मक भएका कारणले गर्दा दाजुभाइसँग काम नगर्दा राम्रो हुन्छ यो वर्षभरि। फेरि मीन राशि भन्नाले तपाईँका लागि मीन राशि यो भयो र धनु राशि भन्नाले यो वैदेशिक रोजगारीमा हैन यिनीहरू कुरामा पनि नकारात्मक नै देखाइरहेको छ। अघि पनि हामीले नकारात्मक बताएका छौँ। यो वर्षभरि नै केही केही सावधान रहनुहोला। फेरि पनि जोड्यौँ, बृहस्पति ग्रहको कारकत्वका आधारमा आफ्नो किसिमको काम चाहिँ विद्या शिक्षामा लगानी, स्कुलमा लगानी, कलेजमा लगानी, स्टेसनरी पसलमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने पर्खनुहोला, डराउनुहोला, बिग्रिन्छ, चुर्लुम्म डुब्न सक्छ, यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, बृहस्पति ग्रहले गुरुजनसँग सम्बन्ध बिगार्न सक्छ, गुरुजनको कृपा नरहन सक्छ। यो मान्छे लङ्गट भयो के भयो भनेर गुरुहरूले चित्त दुखाउन सक्नुहुन्छ। गुरुहरूसँग खुसी बनाउने कोसिस गर्नुहोला, भेट्ने, दर्शन गर्ने, नमस्कार भन्ने, हाई हेलो भन्ने, के भन्ने, च्याटमा रहने अथवा केही कसैले मिठो मसिनो पठाइदिने, लत्ता कपडा केही छ आफ्नो गुरुसँग सम्बन्ध विस्तार गर्ने कोसिस गर्नुहोला। गुरुको कृपा, गुरु कृपा भएन भने फेरि अगाडि बढ्न गाह्रो हुन्छ। हो, यो बेलामा बरु तपाईँले गुरुसँगबाट दीक्षा लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ, मन्त्र लिन सक्नुहुन्छ, गुरु कृपा प्राप्त गर्नका लागि प्रयास चाहिँ गर्न सक्नुहुन्छ, राम्रो होस् हुनका लागि। यो कुराकानी रह्यो भने शुक्र ग्रह यो महिनामा तपाईँका लागि शुक्र ग्रह चाहिँ वृश्चिक राशिमा 4 गतेसम्म छन्। दुःखम धनागमनम, दुःखले रुपियाँ पैसा आउँछ अरे, एकदम दुःखले धन आगमन हुन्छ अरे वृश्चिक राशिमा 4 गतेसम्म। अनि फेरि 5 गतेदेखि चाहिँ यहाँ कोठामा गएर धनादि लाभ, धन आदि लाभ हुन्छ भनौँ। अब यहाँनिर कुराकानी आयो। यी कुराहरू छन् नि अघि हामीले भनेका विदेश यात्रा, खर्च, व्यसन, दण्ड, गोप्य अपमान हुने, पिता सहज बुवाका दाजु दिदीसँग हुने क्षतिको न्यूनीकरण गर्ने काम गर्यो यसले। शुक्रले ठुलो क्षति हुनबाट अलि अलि सानो सानो बनाइदियो, किन शुक्र ग्रह त सकारात्मक रहेछ, अर्को ग्रह पो त्यहाँ नकारात्मक थियो त। नकारात्मक नकारात्मक नै हो, सकारात्मक सकारात्मक नै हो, नेगेटिभ नेगेटिभ नै हो, पोजिटिभ पोजिटिभ नै हो। पोजिटिभ अलिकति थपेपछि नेगेटिभिटी खटो होइन, लाख खर्च हुनुपर्ने छ भने हजारमा झरो, करोड नासिनुपर्ने छ भने नाश त नासै हो तर लाखमा झरो। यसरी यो शुक्रले थोरै थोरै कम क्षतिमा काम गरिदियो, धनादि लाभ यसले राम्रो गर्यो। तर शुक्र ग्रहको आफ्नै किसिमको कुनै पनि काम छ भने चाहिँ राम्रै मात्रै गर, किनभने दुःखले धन आगमन हुन्छ र धनादि लाभ भनेर शुक्रले भनेपछि स्थान परिवर्तन गरेर यसरी भनिसकेपछि शुक्रको आफ्नो किसिमको काम भनेको लत्ता कपडा, विलासिता, कस्मेटिक आइटम, तरल पदार्थ, सेतो चिज, स्त्री प्राधान्य, केटीले प्रयोग गर्ने सामग्री, सौन्दर्य सामग्रीसँग जोडिएका यावत काम कारवाही, व्यापार व्यवसाय, जागिर सबैमा राम्रो छ यो महिना। यो महिनामा यी सबै कुराका व्यापार व्यवसाय सुरुवात गर्न पनि सक्नुहुन्छ, विस्तार गर्न पनि सक्नुहुन्छ, प्रस्ताव राख्न पनि सक्नुहुन्छ, ट्रेनिङ लिन पनि सक्नुहुन्छ, पढ्न अध्ययन गर्न पनि सक्नुहुन्छ। फेरि गीत सङ्गीत, वाद्यवादन, कलासँग जोडिएका, खेलकुदसँग जोडिएका, स्विमिङहरू हुन्छ नि, पानीसँग जोडिएका सबै काम होस्, व्यापार होस्, व्यवसाय होस्, प्रतिस्पर्धा होस्, जे होस्, त्यसमा शुक्र ग्रहले राम्रो गर्छ यो महिनामा। किनभने दुःखले धन आगमन हुन्छ अरे, दुःख गर्नुपर्छ, श्रम चाहिँ गर्नु पर्यो। फेरि श्रमै नगरिकन आफै आउँछ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ आफै पनि आउँछ, भाग्य चम्किन सक्छ, चिट्ठा पर्छ, घरमा बसी बसी पनि तपाईँको नम्बरलाई घर चिट्ठा पर्यो, होइन, विदेशतिर त खुब चिट्ठाको कुराकानी हुन्छ नि, यति मिलियन बिलियन पर त पर के गर्नु, त्यसले श्रम त गरे होइन। कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। तर अहिलेको महिनामा तपाईँका लागि शुक्र ग्रहले चाहिँ तपाईँले दुःख गर्नुभयो भने चाहिँ धनागमन हुन्छ अरे। दुःख गर्नु भएन, चुप लाएर घरमा बस्नु भने भाग्य चम्किनेवाला होइन। दुःख गर्नु पर्यो, धन आगमन हुन्छ भनौँ शुक्र ग्रहले। स्थान परिवर्तन गरेर धनादि लाभ भनौँ। त्यसैका लागि प्रयासरत रहने। अब यो प्रयासरत रहने कुरामा चाहिँ अब यहाँ शुक्र ग्रह सकारात्मक भएपछि यो महिनामा तपाईँले प्रयास गर्ने कुरा चाहिँ कि त श्रीमानसँग, कि त श्रीमतीसँग, कि त प्रेमीसँग, कि त प्रेमिकासँग छन् भने, अब यी सबै छैनन्, प्रेमी पनि छैन, प्रेमिका पनि छैन, श्रीमान पनि छैनन्, श्रीमती पनि छैनन् भने जस्ट साथी हुन्छ नि, त्यो पनि विपरीत लिङ्गी, पुरुष हुनुहुन्छ भने महिला, केटी, केटी हुनुहुन्छ भने केटासँगबाट सहयोग लिने कोसिस गर्ने, परामर्श लिने कोसिस गर्ने, म यसो गर्दैछु, उसो गर्दैछु, यहाँ जाँदैछु, यो पढ्दैछु, विदेश जाने तयारी गर्दैछु, अलिकति पैसा देऊ होइन। अब 1000 दिन्छ भने 1000 दिन्छ, उसको गच्छे छ भने तपाईँको पनि माग्न सक्ने क्षमता छ भने, छैन भने 100 दिन्छ, लाख छ भने लाख दिन्छ, करोड छ भने करोड दिन्छ, आफ्नो आफ्नो गच्छे अनुसार हुन्छ। कसैसँग माग्ने भन्दैमा उसको गच्छेको कुरा हुन्छ, दिन सक्ने छ कि छैन यो कुरा कारण हुन्छ। तपाईँलाई कति विश्वास गर्ने भन्ने कुरा हुन्छ। फेरि माग्दा त माग्ने हो र अब गएर चाहिँ राजा ज्ञानेन्द्रसँग माग्नु पर्यो भनेर मागेर त हुन्छ, हुँदैन नि, होइन? कहाँबाट दिन्छन्, भेटै हुँदैन, होइन? जोसँग पाए त्योसँग। तपाईँसँग सम्पर्कमा रहेका व्यक्तिले तपाईँलाई विश्वास गर्न योग्य र उसले पनि दिन सक्ने क्षमताको भित्र रहेर तपाईँले माग्न सक्नुहुन्छ। जस्ट साथी, जस्ट तपाईँ पुरुष हुनुहुन्छ भने महिला, महिला हुनुहुन्छ भने पुरुषसँग वा प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीसँग सल्लाह माग्न सक्नुहुन्छ, पैसा माग्न सक्नुहुन्छ, हुन्छ नि, सहयोग माग्न सक्नुहुन्छ। ल सँगै जाउँ न, आज हामी त्यहाँ जाउँ, अन्तर्वार्तामा जाउँ, सँगै जाउँ, अथवा त्यहाँ मान्छेलाई भेट्नु भनेको छ, हुन्छ नि, उहाँसँग कसरी तपाईँ संलग्नतामा काम गर्नुहुन्छ, ठ्याक्क ठ्याक्क काम बन्छ यो महिनामा। अरूतिरबाट सम्बन्धबाट खासै ठिक देखाएन, तर यो सम्बन्ध चाहिँ राम्रो देखायो। जाया प्रसङ्ग भन्छ यसलाई। जाया भन्ने एउटा मात्र शब्द हो ज्योतिषशास्त्रमा। त्यो शब्दले प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती र विपरीत लिङ्गी सबै सम्बन्धभन्दा भिन्न, फेरि आफ्नै दाजु दिदी होइन, होइन, आफ्नै भाइ बहिनी होइन, सम्बन्धभन्दा भिन्न जो व्यक्ति विवाह गर्न पनि हुन सक्छ, होइन, पछि कुनै तरिकाले विवाह गर्न पनि हुन सक्छ, त्यस ढङ्गको जाया प्रसङ्ग भन्छ। जाया प्रसङ्गबाट तपाईँको यो महिनामा काम बन्छ, प्रयास त्यहीँनेरि गर्ने तपाईँले। सँगसँगै शुक्र ग्रह चाहिँ सुरुको प्रस्ताव हुन्छ नि, साँझमा गर्दा राम्रो। बेलुका पखदेखि राति सुत्नुभन्दा अगाडि, मध्यरातभन्दा अगाडि सुरुमा प्रस्ताव फोन गरेर हुन्छ कि भोलि भेटौँ न ल भन्नुभयो भने राम्रो। शुक्रबारको दिनमा साँझ भयो भने झन् राम्रो। गुड फ्राइडे भन्छ नि, गुड फ्राइडे बिहानै मनाउँदैनौँ हामी, मध्य दिनमा गुड फ्राइडे पनि मनाउँदैनौँ, साँझमा बेलुका पख त्यो प्रस्ताव राख्न सक्नुहुन्छ। भोलि हामी भेटौँ, पर्सि हामी भेटौँ, अर्को शुक्रबार भेटौँ अनि काम गरौँ अथवा केही गरौँ, अथवा त्यतिखेरै भेटेर कुरा गर्न सक्नुहुन्छ भने कसरी तपाईँ त्यसलाई त्यो समयलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, अथवा मेसेज गरेर गर्न सक्नुहुन्छ कि होइन, हाई हेलो नमस्ते, मैले यस्तो यस्तो कुराकानी गर्न खोज्दैछु, यसरी भेट्नुपर्छ होइन। शुक्रबारको दिनमा साँझमा 6-7 बजी 8 बजीतिर तपाईँले मेसेज गरेर अनि अथवा फोन गरेर भेटेर अथवा प्रत्यक्ष भेटेर के हुन्छ तपाईँले त्यसलाई प्रयोग गर्नुभयो भने त्यो काम भाग्य प्राधान्य हुन्छ, हुन जान्छ। अब सबैले प्रयास गरेको त भाग्यै चम्कियोस् भनेर प्रयास गरेको, तर सबैको भाग्य चम्किँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले त्यो शुक्र ग्रहको सकारात्मक अवस्थालाई आत्मसात गर्न सक्नुभयो यो महिनामा भने विशेष राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, अघि हामीले जति पनि शुक्र ग्रहको पेसा व्यवसाय भनेका छौँ नि, यो महिनामा तपाईँले सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने गर्दा हुन्छ। जाया प्रसङ्गसँग रुपियाँ पैसा सरसल्लाह मागेर। फेरि शुक्र ग्रहको यो अहिले कारकत्वका आधारमा भन्यौँ भने अब स्वामित्वका आधारमा भन्छौँ, यो कोठाको मालिक तपाईँ मकर राशिका साथीहरूका लागि यो तुला राशिको मालिक ग्रह शुक्र ग्रह हो भने अर्को रहन्छ वृष राशिको मालिक ग्रह शुक्र ग्रह हो भनेपछि यो कोठाको काम र यो कोठाको काम चाहिँ तपाईँका लागि राम्रो हुँदो रहेछ। यो कोठाको काम सुरुवात गर्छौँ, पेसा परिवर्तन गर्नुपर्नेछ। जुन पेसामा हुनुहुन्छ नि तपाईँ अर्को पेसा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा सरसल्लाह गर्ने, सोध्ने, अघिदेखि हामीले भन्यौँ जाया प्रसङ्गसँग सोध्ने, जाया प्रसङ्गसँग मिलेर गएर काम गर्ने। काहीँ एउटा अफिसमा काम गर्दै हुनुहुन्छ छ्याप्पै राजीनामा दिइहाल्ने होइन, तपाईँको साथी कोही न कोही त होला नि विपरीत लिङ्गी, त्यो अर्को साथीसँग सल्लाह गर्ने, अनि अर्को अफिसमा कहीँ गएर भेट्नुपर्ने छ भने भेट्दै गर्ने, यता काम गर्दै गर्ने, यसलाई किन सुनाउनु पर्यो र, होइन? पेसा परिवर्तन गर्ने कुरासँग तपाईँले यो महिनामा खुब धेरै चिन्तन मनन गर्न सक्नुहुन्छ। जम्प गरी नहाल्ने, तर चिन्तन मनन अध्ययन गर्ने, प्रयास गर्ने, जाने, अर्कोतिर सटल भएपछि मात्र यता पुरानोलाई छोडिदिने। जागिरै खाँदै हुनुहुन्छ, पेसै गर्दै हुनुहुन्छ, कामै गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, जे छ पेसा परिवर्तनको सोच तपाईँलाई यो महिनामा विशिष्टता राम्रो छ, शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा। अनि त्यस किसिमका काममा सफलता प्राप्त हुन्छ। बुवासँगको सम्बन्ध यसले केही हदसम्म ठिक बनायो। अघि सूर्य ग्रहले त्यति राम्रो भनेको थिएन, तर यसले केही हदसम्म राम्रो बनायो। यो कुराकानी रहेको छ भने सँगसँगै कुराकानी रहन्छ। यो वृष राशिको राशि स्वामी पनि शुक्र ग्रह रहेका कारणले गर्दा सन्तान उत्पादनका लागि सोच्दै हुनुहुन्छ भने यो महिना अत्यन्त राम्रो छ। शुक्र ग्रह राम्रो भएका कारणले गर्दा शुक्र ग्रह, शुक्र, शुक्राणु, शुक्रकीट, यो त नेपाली शब्द भयो। फ्राइडे छ नि, फ्राइडे, फ्रिग्गा युनानी देवताको नाम हो, देवी माताको नाम हो, होइन? त्यहाँनिर तपाईँ हेर्नुहुन्छ फ्रिग्गा भनेर हेर्ने हो भने त्यहाँनिर रिप्रोडक्सनकी माता भनेर बताउँछ। रिप्रोडक्सन, नयाँ जेनेरेसन, न्यू जेनेरेसनकी माता भनेर बताइन्छ। यो कसो कसो मिलेको छ, सबै मिलेर आएको छ। त्यसो भएका कारणले गर्दा शुक्र ग्रहको काम फेरि हामीले अघि पनि जोडेका थियौँ। गुड फ्राइडे कतिखेर, गर्भधारण कतिखेर गर्ने, दिउँसो गर्ने होइन, होइन मध्यरातभन्दा पछि उता पनि गर्ने होइन, बिहानै पनि गर्भधारण गर्ने होइन, गुड फ्राइडेको टाइमिङमा गर्ने हो। त्यसो भएका कारणले गर्दा बेलुकाको 8 बजीदेखि मध्यरातभित्रको यो साँझमा गुड फ्राइडे जतिखेर हामी मनाउँछौँ नि, हो त्यतिखेर गर्भधारण गर्नुभयो भने राम्रो हुन्छ। यो महिनामा तपाईँका लागि राम्रो छ। तपाईँ मकर राशिका लागि गर्भधारण एक्लै हुँदैन, अर्को पनि मान्छे चाहिन्छ गर्भधारण गर्नका लागि। अब अर्को पार्टनर तपाईँको श्रीमान श्रीमतीको पनि त राम्रो भएको हुनु पर्यो, त्यो पनि विचार गरेर त्यसको पनि साइत हुन्छ। फेरि हामी विदेश जानलाई साइत हेर्छौँ, काम सुरु गर्नलाई साइत हेर्छौँ, होइन, एउटा सामान्य केही गर्नलाई साइत हेर्छौँ भने सन्तान जन्माउने जस्तो विशिष्ट कुरालाई किन साइत नहेर्ने? त्यहाँ साइत विशिष्ट रहेको छ, कुन दिन हुन्छ, कुन दिन हुँदैन, कुन बार हुन्छ, कुन बार हुँदैन, तपाईँको लागि राम्रो छ कि छैन, कति कति धेरै कुराहरू छन्। त्यसो भएका कारणले गर्दा लगभग राशिफलले चाहिँ तपाईँलाई राम्रो बतायो यो महिनामा गर्भधारण गर्नका लागि, तर त्यो कुरा पनि विचार गर्न सक्नुहुन्छ। यो कुरा प्रकाशन, तपाईँले कुनै लेख्नु भएको छ, पब्लिस गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ, पुस्तकहरू प्रकाशन गर्नुपर्नेछ भने पनि राम्रो भयो भने युट्युब च्यानल खोल्नुपर्नेछ, आइटीमा हुनुहुन्छ भने युट्युब च्यानलहरू खोल्नुपर्नेछ भने पनि राम्रो हुन्छ। त्यसलाई चाहिँ शनि ग्रहले पनि सकारात्मक वा नकारात्मक भनेर बताएको हुन्छ। शनि ग्रह कुम्भ राशिमा रहेका छन् यो महिनामा शोक धनहानि त्यत्रो धेरै उच्चालिएर गर्ने चाहिँ होइन रहेछ, ठिक ठिकै रहेछ। प्रकाशन गर्ने काम त्यहाँ हामी अहिले केही बेरमा जान्छौँ। नयाँ किसिमको सोच विचार गर्ने, के गरौँ, कसो गरौँ, ध्यान गर्ने, विचार गर्ने, नयाँ सोचहरू उत्पादन गर्ने काममा तपाईँले यो महिनामा लाग्न सक्नुहुन्छ। तालिम लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ। पहिलादेखि कुनै विषयहरू ब्याक पेपर रहेका छन् भने यो पालि सक्छु भनेर सुरुवात गर्न सक्नुहुन्छ, पढ्न सुरुवात गर्न सक्नुहुन्छ। यो शिक्षाको काम पनि राम्रो। वृष राशिको स्वामित्व ग्रहणको दृष्टिकोणले यो कोठाको मालिक ग्रह शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा यो गर्न सक्नुहुन्छ। अर्को शनि ग्रह रहन्छन् कुम्भ राशिमा, आफ्नै राशिमा शोक धनहानि, धातु, फलाम, सवारी साधन, यातायात हुन्छ नि, फलामको अथवा कम्प्युटर साइन्स, इन्जिनियरिङ सेक्टर, यी कुराकानीमा शोक र धनहानि हुन्छ अरे। नयाँ लगानी नगर्नु अरे। तपाईँको आफ्नै राशिको राशि स्वामी पनि ग्रह हो। आभा शक्ति औरा शक्तिमा यसो नपत्याउने जस्तो बनाउन सक्छ यो शनि ग्रहले। गएको माघको 27 गतेदेखि यो वर्षभरि नै यस्तो बनाएको छ। नयाँ झ्याप्प काम गर्ने, ठुलो काम गर्ने काम नगर्नु। यो धातुसँग जोडिएको गाडी किन्नु पर्यो, काठमाडौँ पोखरा, काठमाडौँ काँक्रेबाट चलाउनु पर्यो भन्न थाल्नु भयो भने डुब्नुभयो। अब बोल्दा विचार गर्नु होला, एकदम क्षुद्र नराम्रो बोली जान्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा एकदमै विचार गर्नुहोला। सङ्ग्रह गर्ने कुराहरू, कुनै पुराना चिजहरू सङ्ग्रह गर्दै हुनुहुन्छ भने पनि विचार गर्नुहोला। यो कोठाले त्यति राम्रो बताएको छैन तपाईँका लागि। कतिपय कुरामा, यस्ता किसिमका कुरामा, धातु प्राधान्य कुरामा, बिजुलीका कुरामा एकदम सावधान हुनुहोला। राहु ग्रह यो महिना मात्रै होइन, गएको असोज महिनादेखि मीन राशिमा रहेका छन्। दाजुभाइ दिदीबहिनीको कोठामा बसेर अनि नैरुज्यम धन प्राप्ति भन्दैछन्। यो कतिपय रोगको कुरा चाहिँ गर्दो रहेछ, तर धन प्राप्ति चाहिँ गर्दो रहेछ। राहु ग्रहले हेर्नुहोस् झ्याप्पै दिन्छ, एकैचोटि दिन्छ।
हैन, साँझमा दिन्छ, बिहान पख दिन्छ राहु ग्रहले। दाजुभाइ दिदीबहिनीसँगको नकारात्मकताको अघिको अवस्था थियो त्यसलाई थोरै घटाउने काम गरो राहुले। धन प्राप्ति पनि भनेको छ, अनुसन्धानमा पनि राम्रो गर्छ राहु ग्रहले। राम्रो भयो भने एकैचोटि झ्याप्पै पुरस्कृत गर्न सक्ने। तपाईँ हवाई यात्रामा हुनुहुन्छ, हवाई यानको अनुसन्धान गर्दै हुनुहुन्छ, हवाई यात्रामै हुनुहुन्छ भने पनि त्यसले राहु ग्रहले एकैचोटि प्रमोसन हुने, एकैचोटि अर्को काम पाउने, अर्को काम पाउने अवस्था राखेको छ। यो कुरा रहेको छ भने केतु ग्रहले पाप दैन्यम, पाप कर्म रत, पाप कर्म गर्न मन लाग्न सक्छ, यो कुरामा जोगिनु होला र दरिद्रता हासिल हुन्छ। दैन्यम भनेको दरिद्रता हासिल हुन सक्छ केतु ग्रहले। यो साँझ पखको अन्तर्गतको कुराकानीमा पाप कर्म नगर्नु होला, दरिद्रता हासिल हुन्छ, त्यसले तपाईँलाई फसाउन सक्छ भनेर यसरी बताएको हो। अब हामी प्रस्तुत गर्छौँ यो 2080 सालको माघ महिनामा मकर राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट। यो राम्रा गते नराम्रा गतेले तपाईँलाई जीवनमै विशेष प्रभाव बनाउने कि विशेष दोष गर्ने भन्ने सन्दर्भ जोड्छ। त्यसो भएका कारणले गर्दा यो जीवनभरमा तपाईँका लागि कति फलदायी रहने, कति हानिकारक रहने भन्ने कुरा राख्दछ। राम्रा गतिहरू 1, 3, 11, 12, 13, 19, 20, 22, 26, 27, 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। विशेष राम्रो हुने, जीवनमा ठुलो प्रगति उन्नति हुन सक्ने, पछिसम्म सम्झन योग्य दिनहरू पर्दछन्। अझै धेरै राम्रा, विशेष राम्रा 12, 19, 26 यी गतेहरू तपाईँको राशिबाट चन्द्रमाको अवस्थितिका आधारमा राम्रो, अनि गोचरी अवस्थामा अन्य ग्रह पनि राम्रा, मित्र ग्रहका बार परेकालाई विशेष राम्रो हामीले छुट्याउँछौँ भने नराम्रा गतेहरू चाहिँ यो महिनामा तपाईँका लागि 14, 15, 16, 17, 18, 23, 24 अनि 25 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। अनि विशेष नराम्रो दुर्घटना हुन सक्ने, घाउ चोटपटक लाग्न सक्ने, अपमानित हुनुपर्ने अवस्थाको विशेष नराम्रो चाहिँ 14, 16, 23। अनि समग्रतामा तपाईँका लागि यो महिनामा गते अनि ग्रहका दृष्टिकोणले तपाईँलाई 75% राम्रो दिएको छ। 25% साथीहरूको प्रगति उन्नतिमा बाधा व्यवधान छ। यो महिनामा गर्नै नहुने काम गर्नुभएको छ कुण्डलीका आधारमा, जन्म कुण्डलीका आधारमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ, गर्नै नहुने दिनमा तपाईँले विशेष काम गर्न सुरुवात गर्नुभएको छ। माघमा धान रोपेर कहाँबाट फल्छ र, साइतको कुरा हो नि त्यो पनि हैन। त्यसो भएका कारणले गर्नै नहुने दिनमा तपाईँले कुनै विशेष नराम्रो काम गर्नुभएको छ भने त्यसले तपाईँलाई डुबाएर छोड्छ। त्यसो भएका कारणले गर्दा त्यति 25% चाहिँ त्यो अन्तर्गतमा पर्दछ भने 75% साथीहरूको राम्रै काम बन्छ यो महिनामा। यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, काम बनोस् भन्ने चाहनुहुन्छ भने 2, 6, 8 यी अङ्क छान्नुहोला, चिट्ठाहरू पर्न सक्छन्। नराम्रो अङ्कमा 1, 3, 4 यी अङ्क रहेका छन्। तपाईँका लागि अङ्कहरू चिट्ठा पर्दैनन्, नछान्नुहोला। राम्रा अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो झलक्क हेर्दाखेरि सेतो सेतो देखियोस्, त्यसले राम्रो गर्छ। र रातो रङ प्रयोग अत्यन्त कम गर्नुहोला। रातो रङले तपाईँलाई ओहो कस्तो मान्छे हेर्दैखेरि मलाई मन परेन, राम्रो लागेन भन्छन् मान्छेले। हेर्दै लङ्गड जस्तो देखेँ मैले त, कस्तो नबोलौँ नबोलौँ जस्तो लाग्यो। मान्छे त आफ्नै हो तर बोल्नै मन लागेन, टाढिन्छन् मान्छे यो महिनामा। अथवा अन्तर्वार्तामा जानु भने कमजोर जस्तो देखिन्छ, फटा जस्तो देखिन्छ। रातो रङको प्रयोग अत्यन्त कम गर्नुहोला तपाईँलाई यो महिनामा। अनि सँगसँगै नयाँ ठाउँ, विशेष ठाउँ प्रस्ताव राख्नुपर्ने, प्रेम प्रस्ताव राख्नुपर्ने स्थानमा यी रङहरूको प्रयोग गर्दा हुन्छ। अन्तर्वार्ता जाँदाखेरि यो रङको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको युनिफर्म नै त्यही छ भने त्यो केही दोष हुँदैन, केही गुण हुँदैन। अनि यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुपर्छ भने शुक्रबारको दिन पारेर सेयर बजारमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार तपाईँ रहेको स्थानमा सेयर बजारमा किन्न बेच्न पाइँदैन भने सोमबारको दिनमा लगानी गर्न सक्नुहुन्छ। हामीले बताउने राशिफल संसारभरका सबै साथीहरूका लागि हो, सबै बारमा संसारभरमा लगानी भइरहेको हुन्छ। र यो पालि तपाईँले हाइड्रो पावरसँग जोडिएको, तरल पदार्थसँग जोडिएको, तरल पदार्थ उत्पादन गर्ने कम्पनीहरूसँग जोडिएका सेयर बजारहरू किन्नुभयो भने राम्रो हुन्छ भने सोमबारको दिनमा किनेको सेयर छिटोभन्दा छिटो तत्कालको तत्काल नाफा खाएर बेचेर निस्किहाल्नु होला।
र शुक्रबारको दिनमा किनेको सेयर चाहिँ लगभग एक महिना जति राखेर नाफा खाएर निस्किनु भयो त्यहाँबाट भने अनि राम्रो गर्न सक्नुहुन्छ। आइपिओ भर्दाखेरि बिहान पख, सेकेन्डरी मार्केटबाट दिउँसो पख तपाईँले सेयर किन्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले सानातिना समस्याहरू आउँछन्, त्यत्रो ठुलो समस्या आउँदैन। उपाय जे जे गर्नुपर्ने छ बिहानै गर्ने, सोच्ने, स्वास्थ्यको लागि योगासन गर्ने, के गर्ने बिहानै गर्नुभयो भने धेरै राम्रो हुन्छ। सम्बन्धमा जाया प्रसङ्ग विशेष राम्रो छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग सम्बन्ध राम्रो छ। अरूसँग अलिकति जोगिएर काम गर्नुहोला। र बिछोडिएकोसँग पनि मिलन हुनसक्छ। बिछोडिएको प्रेम प्रसङ्ग छ, बिछोडिएको दाम्पत्य जीवन छ भने मिलन हुनसक्छ, त्यसमा प्रयास गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। यात्रा गर्ने क्रममा कम्ती यात्रा गर्नुहोला। बाध्यात्मक स्थितिमा यात्रा गर्नुपर्छ भने भगवानको पूजा गरेर मन्त्र श्रवण गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। मन्त्र सुन्दै सुन्दै यात्रा गर्नु राम्रो हुन्छ। शिक्षामा कसो कसो विशेष प्रगति हुन सक्छ, सहयोग पाउन सक्नुहुन्छ। प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। प्रयास गर्ने कुरामा राशि मिल्ने मान्छेसँग, विपरीत लिङ्गीसँग, तपाईँ पुरुष हुनुहुन्छ भने महिला, महिलासँग हुनुहुन्छ भने पुरुष, राशि मिल्ने भनेको तपाईँ मकर राशि, मकर र कुम्भ नै भेट्नुभयो र विपरीत लिङ्गी नै भेट्नुभयो भने त झनै धेरै राम्रो हुन्छ। विशेष नयाँ कामहरू गर्न थाल्नुभयो भने। र विकल्पको खोजी गर्नुहोला, कामको विकल्पको खोजी गर्नुहोला। भोलि बादबाट साह्रै धेरै जोगिनु होला। भोलि गर्छु भनेर कुनै पनि काम पछाडि नसार्नु होला, त्यसले तपाईँलाई डुबाएर छोड्छ। र भाग्य चम्काउनका लागि, दोष नरहोस् भन्नका लागि वनस्पतिको सेवा गर्नुहोला। दुर्घटनामा नपरियोस्, क्षति नहोस्, अपमानित नहोस् भन्नका लागि वनस्पतिको सेवा गर्नुहोला। भाग्य चम्काउनका लागि राहु काल विचार गर्नुहोला। हामीले दैनिक राशिफलमा राहु काल प्रस्तुत गर्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ। त्यहाँ राहुकाल हेरेर तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ भने यो महिना शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो भएका कारणले गर्दा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने बढीभन्दा बढी कामहरू प्राप्त गर्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः यो मन्त्र पढ्ने गर्नुहोला, धेरै पटक भन्नुहोला। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रहले कुन कोठासँग कुन सम्बन्धसँग केसँग सम्बन्ध बनाउँछ यसरी गर्छौँ भने यस्तै तरिकाले तपाईँको चिना हेर्छौँ, जन्मकुण्डलीको विश्लेषण गर्छौँ। कोसँग सम्बन्ध राख्दाखेरि विशेष राम्रो हुन्छ। अघि पनि हामीले जोडेका थियौँ, पुरा 25 घन्टा, 26 घन्टा, 27 घन्टा, 28 घन्टा, 40 घन्टा त कसैलाई होइन, यही 24 घन्टालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामी सुझाउने प्रयास गर्छौँ। त्यो कुराकानी रहेको छ। हामीले यो ढङ्गमा प्रस्तुत गरेको राशिफल तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, उहाँलाई धन्यवाद अनि अन्य साथीहरूलाई पनि धन्यवाद। सबैको जय होस् भन्ने कामनाका साथमा तपाईँले कमेन्ट बक्समा जय होस् लेखिदिनु होला। कुन ठाउँबाट कुन देशबाट हामीलाई सुन्दै हुनुहुन्छ लेखिदिनु होला। त्यसका बारेमा हामी केही अध्ययन गरेर तपाईँको स्थानका लागि हामी केही बनाउने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।